40 वर्ष पुग्नुभयो, तपाईँ 40 वर्ष पुग्नुभयो होइन, उहाँको श्रीमती भनेर उहाँले राख्नु तपाईँले पाउँछ होइन, पाउँछ हो किन भन्नु न?
बाहिर सही भन्नुभयो, रियलाइज गर्नु यही राम्रो हो होइन, किनभने दुई दुईवटा बच्चा बोकेर उसले पनि त यता न उताको भएको छ नि त।
यो घडीको यो खुस्के चाहिँ ए त्यो घडीको अर्को लाउँदा हुन्छ।
त्यो नानी झगडै गर्नुको लागि भयो भने त पर गएर पर्नु नि, पर सहरमा गएर एक्लै पर्नु, हामीले किन बोलाउनु, हामीले किन गुहार्नु होइन?
नगुहार्नु,
तपाईँले गुहारेको हो नि,
गुहारिसकेपछि कदर गर्नु।
श्रीमान निकालौँ निकालौँ भनेर
होइन, यहाँ सुन्नु, मैले श्रीमान खोजेको हो,
देवेन दादा,
भनेको हो नि।
मैले श्रीमान खोजेको हो, मेरो अधिकार छ।
नबोल्नु नि त, पालो पालो बोल्नु।
अनि आएन श्रीमान, अनि लापा पर्नुको लागि बोलाएको हो
यहाँ सुन्नु, आयो, यहाँ सुन्नु, आउने पनि थिएन यो। यहाँ सुन्नु, मैले के भने उसको त जिल्ला उहाँ बेसी सहर हो नि त लमजुङ
होइन? मिडियामा नआएको कसरी आउँथ्यो?
किन नआएको?
होइन।
मिडियामा नआएको।
अनि म आउँछु भन्दा यो आफै यहाँ आउने, बाउ मर्दाखेरि नि म आउँछु, त आउनै पर्दैन यहाँ, म आउँछु
उनीहरू दुईजनाको फैसला गरिदिनु भयो यसरी कुरो रोक्नु तुर्न नै लाग्दैन।
ए बाबा, अनि तपाईँको
भन्ने
तपाईँ यता आउनु,
झगडा भएपछि त्यति त हुन्छ नि त, त्यति त हुन्छ नि त बहिनी।
होइन।
यो मान्छे सानो सानो कुरा लिएर पुरा
नआइज भन्ने कारण त्यसले किन
यता सुन्नु न, यता सुन्नु न,
नाटक बनाउँछ।
सानो तेरो लागि सानो कुरा होला,
ल यसो गरौँ है, ल
यता सुन्नु न, यता सुन्नु।
ल ल, अब माइती
अब
सानो कुरा हो।
पक्षले केही भनिदिने अरे।
यसो ल म भन्छु ल, के तपाईँ नानी लाने हो कि होइन?
ल यसो तपाईँ यता आउनु, तपाईँ पनि यता जानु।
श्रीमती छोरी
लाँदिनँ म नानीलाई, नानीले कहिले इज्जत देखाएँ मैले नानीलाई?
ल अब के भन्ने त?
लाँदिनँ म।
ल
अनि तपाईँको श्रीमती के गर्ने त?
फाइनली फाइनली हो, डिभोर्स दिन्छु।
नलाने।
डिभोर्स दिने?
ल भइहाल्यो, दिवसै दियोस् न त।
अनि डिभोर्स दिने भने अंश चाहिँ दिने कि दिँदैन बच्चालाई?
एकछिन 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 चुप पर्खनु न।
बच्चालाई म पढाउने खर्च म आफै हेर्छु, उसले राख्छ भने बस दिन्छु म अंश।
अंश दिने कि नदिने? अंश कति छ तपाईँको?
मेरो केही छैन, त्यो घडेरी छ एउटा, घर छ, घर छ, दुईवटा छोरा छ, ती दुईजनालाई बराबर गरिदिन्छु।
त्यो घडी दिनु। कहाँ छ घडी?
पोखरामा छ,
पोखरामा छ। कसको नाममा छ त्यो?
जेठो छोराको नाममा छ।
त्यो अस्ति जेठीको?
भर्खर अस्ति भर्खर नामसारी गरेको जेठा छोरा
त्यही हो, मान्छ किन मान्नु पर्यो।
अनि मान्छ त ऊ अब
अब दुईवटा दाजुभाइ हो, उसले भाइ ठुलो भएपछि अब दुईजनालाई कति आउँछ के आउँछ मैले बाँडिदिने कुरो हो त्यो। अहिले किनकि नामसरी मात्रै उसको नाममा गरेको, किनकि दुईवटा छोराको लागि मैले कमाएको थियो, म गरिदिन्छु।
त्यो पोखरा कति पर्ने घडी? कति पर्ने घडी?
त्यो पहिला किन्ने बेलामा चाहिँ 8 लाख जति परेको,
5 लाखमा किनेको थियो, म भन्छु 5 लाखमा त पास गर्नेको कुरै नभन, 5 लाखमा किनेको थियो।
पास गर्दा यताउता 8 लाख पऱ्यो।
त्यो घडी यसले किनेको भने जेठीबुढीले मिहिनेतद्वारा दुईवटा विदेशद्वारा किनेको हो।
ए होइन होइन, तिमी त्यो झुटो झुटो कुरा नबोल, मैले कमाएको हो।
यसको 1 लाख रुपियाँ पैसा परेको छ त्यसमा। म भन्छु अनि
होइन, जसले कमाए पनि सक्यो त, जसले कमाए पनि सक्यो, नजाउँ होइन।
जसले कमाए छोराछोरीको लागि त हो, उसले कमाए पनि उसले कमाए पनि उस्तै हो कुरो।
म होइन, मैले
त्यो बिचमा तिमी किन
त्यो बहिनी
बुढीको कुरा नगर।
बुढीको कुरा होइन, मेरो
एकछिन न,
अनि ल
छोराले पाउने अधिकार त योसँग केही छैन, मैले
छोराले पाउँछ नि, त्यो मेरो
दिन्छु भनिरहेको छु,
भन्नु पऱ्यो नि त।
छोरा होइन।
त्यही त लु भन न त, उसले त
चुप नि।
अनि यहाँ
भनिसक्यो त लु।
अनि बुढीलाई मात्रै ए छोरालाई मात्रै
सुन्नु,
भयो भयो भयो, चुप लाग्नु न, चुप लाग्नु न क्या।
दिएर भयो, बुढीलाई पनि त दिनु पर्यो नि त।
यसो जेठी बुढीको ससुराको नाममा चाहिँ थियो त्यो जग्गा है। जब छोराको उमेर पुग्छ, नागरिकता बनाउँछ जेठा छोराको, त्यसपछि जेठा छोरालाई बनाइदिने भनेर जेठा छोरालाई
त्यो कुरा गरेर के फाइदा भने, छोरा दुइटै मेरो हो, मेरो कुरा हो त्यो,
हिजो अस्ति है, यो जब आएपछि बाउको क्रिया सकेकै भोलिपल्ट गएर चाहिँ त्यो जग्गा छोराको नाममा गरेको छ होइन। अब त्यो दाइले भन्ला म दिन्न
किन दिन्न?
त्यो त अदालतले
भन्यो भने
छोरा दुइटा छोरा मेरो,
बराबरी गरिदिइहाल्छ नि,
होइन, त्यो
दुइटा छोराको लागि मैले
किन उ गर्नु,
त ऊ बच्चाको जन्मदाता भइसकेपछि त कुराइसक्यो कि।
बनाएको।
अदालतले गर्ने कुरा हो नि, हामीले भुटेर हुँदैन।
अनि
अदालतले त मिल्यो भने अदालतले एकैछिनै हुन्छ, झगडा भयो भने लामो जान्छ क्या।
होइन, झगडा भए पनि जे भए पनि अदालतले फैसला गर्छ त।
अनि जो छोराको लागि चाहिँ अब बुढीको लागि चाहिँ
अब उमेर पुगेपछि दुई
अब बुढीको लागि चाहिँ के, अब बुढीको लागि अब डिभोर्स दिने भने त बुढीको लागि चाहिँ के हो?
केही नि होइन, अहिलेसम्म उ गरेको उसले सँगालेर राख्न सकेन कमाइ, के हो,
के
तँ पठाएको थिइस्, तँलाई त्यति सजिलो छ, त्यतिकै सजिलो।
पठाएकै हो नि, किन बिना पठाए बिना खाए बस्यो होला, बिना पठाए बिना खाए होला।
त्यति समाज छन् त्यहाँ, समाज पनि बोल्छन्, थाहा छ, समाज पनि के आफ्नो तेरो त दिने हुँदी नै छैन, तर दिनै पर्छ नि त यसले दाइ मलाई नदिएर हुन्छ?
समाजको छोडिदेऊ, आफ्नो हेर अगाडि, आफ्नो सवाल निकाल अगाडि। दिनै पर्छ, के दिनुपर्छ? मैले जति दिनु त जति कमाउनु त दिइसकेँ,
जिउने भाग मेरो जिन्दगीभरि तैँले बिगारेको छस् नि बराबर
अब जग्गा भएकै एउटा जग्गा अरे
जिन्दगीभरि कसले बिगार्यो?
अनि यसले त कमाएर पनि दिनुपर्छ नि त मलाई,
होइन, जग्गा नै एउटा अरे।
हो,
अब डिभोर्स गरेपछि त कन्या केटा कन्या केटी हुनुहुन्छ,
जेसुकै होस् न, यो त कुमार बन्ने केटाहरू त लिएर हिँडिरहेको छ त नि 16 वर्ष।
मिलेर बस्ने कि अथवा छुट्टिने तपाईँहरू? तपाईँको के छ?
शान्त हुनु।
यो त डिभोर्स दिन आएको मान्छे, अनि मलाई डिभोर्स दिन आएको मान्छे मैले दिनु परेन? उसले त राख्दिनँ भनेर स्वीकार्दिनँ भनेर भनिसक्यो त, स्वीकार्दैन यसले मलाई, स्वीकारे पनि यसले हामीलाई हेर्दैन होइन।
स्वीकार्यो भने चाहिँ होइन, स्वीकार्यो भने होइन, स्वीकार्यो भने मान्ने कि नमान्ने तपाईँ?
ल म माने पनि यसले हामीलाई हेर्दैन क्या, ल म मानेर म बसे पनि यसले
होइन, मान्ने कि मान्ने के हो?
आत्मविश्वास छैन, छोडिदेऊ के।
मलाई हेर्दैन क्या, हेर्दैन यसले मलाई।
अब त्यो विश्वासै नहुने तपाईँमा।
अनि
अनि
उसले भन्यो भने मान्ने
अन्धविश्वासमा जिउन कहिले नि
यसले
कि नमान्ने
हुन्न,
कुन दिन चाहिँ मलाई विश्वास दिएको छ त? कुन दिन मलाई विश्वास दिएको छ त?
छैन, कुनै दिन पनि छैन।
भनेपछि यिनीहरू दुईजना अलग अलग हुने खालको रहेछ क्या, रहेछ क्या,
ल
कुन दिन चाहिँ यसले मलाई
अनि है
त्यस्तो रहेछ क्या।
विश्वास दिएको?
यहाँ सुन, तँलाई
होइन, त्यस्तो थियो भने जाइजाइलकी
मैले कुरा बुझिसकेँ अब।
अहिले म दिन्छु।
सोची फ्यामिली प्लानिङ नै गर्नु हुँदैन थियो।
भोलि उसले मेरो श्रीमती हो, म यो गर्छु यो गर्छु भनेर तैँले उसँग लिएर जानुपर्छ
पर्छ पर्छ
मैले जान्न भनेको छु त,
ल। अनि यहाँ सुन,
पर्छ हो,
जान्न भनेको छु त।
उसले पनि भोलि यस्तो गर्नु भएन। यो एउटा किनभने लत्तीमा पठाउँदा हामीले पुलिस रिपोर्ट बनाउनु पर्छ होइन,
पर्छ हो।
पर्छ पर्छ,
त्यतिको बनाएर हुँदैन है।
हुँदैन।
अदालत पनि जानै पर्छ।
त्यो त भोलि छिनाफाना गर्नुपर्छ नि तपाईँ।
छिनोफाना।
त्यो ल।
भोलि गर्नुपर्छ नि कहाँ?
त्यो चाहिँ दुईमा एक गर्नु पऱ्यो होइन।
अब मिल्दा पनि पुलिसकै थ्रोबाट
दुईमा
होइन
मिल्ने हो नि त नानी।
त्यो एक्लो भइसकेपछि त किन होइन?
अब
हो
दुईमा
जे हुनु भइहाल्यो है।
दादा,
ल एकछिन ल, म उसले अब हो एउटा ढाँटेर बिहे गरो, मलाई अलिकति किन गुनासो ऊदेखि भन्दै त्यहीँ भन्दै होइन।
एकछिन बोल्न दिनु।
मेरो बहिनीले उसले पहिले त्यसो गरो होइन, त्यसो मलाई झुट बोलेर आयो, मेरो म टुरा टुरी, उसको बाबा आमा हुँदै हुँदै टुरा टुरी भन्यो नि त, त्यसमा मलाई अलिक चित्त दुख्छ क्या।
त्यो त दुःख हो।
बाबा आमाले हामीले कस्तो दुःख गरेर पालेको छ, हुर्काएको छौँ, त्यो संसार देख्न बनाइदियो नि बाबाआमाले। बाबाआमा थियो हामी संसार देख्न पाउँथ्यौँ, पाउँदैनौँ नि हो। ल अब जे हुनुभयो, तिम्रो दुईवटा नानी छ, तिमीहरू नानी सम्हाल, तिमीहरू बस र भोलि यसो तिमीहरूको छाइ झगडा हामीले सुन्नु नपरोस्।
नपरोस्, एकदम राम्रो कुरा हो, सक्यो,
होस्, त्यो यस्तो काम छैन यो, जे भयो सक्यो।
सक्यो यो। अब पहिलेको कुरा तिमीहरूले नकोटाऊ, अब चाहिँ तिमीहरू नयाँ संसार देखेर जाऊ।
नकोटाऊ। हो,
जाऊ, छुटियो भने पनि मजाले अब प्रहरीकोबाटदेखि अदालत गएर च्याक्राको पार्ने होइन नि, चुप लागेर ऊ पनि घमण्ड नगर्ने, ऊ पनि मुख धेरै हल्लाउने, चुप
कागज र
चेप्रो नगर्नु।
लागेर बस्ने।
अनि यहाँ सुन,
एउटा आगो भयो भने एउटा पानी हुनु पर्यो के।
तँ पनि फेरि त्यो यो गरेको सुन्यो भने तेरो मुखको भत्किन हान्छु म फेरि।
एकदमै, किन ज्वाइँले मात्रै कुटाइ होइन, बहिनीले पनि कुटाइ खान्छ।
उसलाई मात्रै होइन, तिमीहरू दुईजना राखेर मैले के
हो,
गल्ती भेट
सही कुरा
गर्नु पर्ने, के गर्नु म गरिदिन्छु
गल्ती भेटे हान्दा हुन्छ।
उसले पनि खायो, तिमीले पनि खाइसक्यो अब
फेरि।
होइन, गल्ती भेटे हान्दा हुन्छ,
ल भइहाल्यो। ल अब जे हुनु भइहाल्यो।
होइन, पिर हुन्छ नि माइतीलाई।
अब हेर, एउटा
उसले पनि खायो।
गल्ती भेटे हान्दा हुन्छ।
तेरो भाइ हो र अब जे भन्यो तैँले
भाइ पनि गार्जन हो नि त,
हो त, मेरो
एउटा यो गरेर जा।
10 पुस्ता खाने घर हो।
माइती हो नि।
अब जे जानु भने गइहालिस् होइन।
नहुने गल्ती भइसक्यो, बालबच्चा भइसक्यो, अब तमासा नगरौँ क्या।
अब म जान्न उसँग म व्यवहारै गर्नु सक्दिनँ भन्छ, तेरो खुसी कुरो हो। अनि यहाँदेखि मैले के भन्नु सक्दिनँ।
अब भाइलाई पनि मेरो चाहिँ म एउटा पब्लिकको सजेसनले मैले भाइलाई पनि के भन्छु भने, आखिर तपाईँको पहिला पनि अब बिहा भएर अब त्यस्तो भएको रहेछ होइन, तर बार बार वर्षेनी लुगा फेर्ने जस्तो सम्बन्ध हुँदैन क्या।
हुँदैन,
त्यसले गर्दाखेरि जे गर्नुहुन्छ तपाईँको घर, तपाईँको बच्चा सबैजना जब यति राम्रो
मैले कन्ट्याक्ट
सम्हाल्नु पर्ने हुन्छ क्या,
हुँदैछ भने भएको व्यवहार बिगारेर भोलिदेखि जिरो स्ट्याटस गर्न गाह्रो छ क्या।
उमेर पनि गयो,
उमेर पनि गयो, कतिवटा फेर्नु
गर्दाखेरि
भएकोलाई सम्हाल्नु त सकिँदैन हामीलाई।
हो, केही
यहाँ त कहाँ पसल छैन।
मैले कन्ट्याक्ट गर्दाखेरि पनि कहिले मोबाइल अफ हुने,
बिग्रेको छैन, एकचोटिलाई चान्स दिनु
किन
कहिले मोबाइलमा नेट नहुने, दुई वचन मिठो कहिले नबोल्ने कि कहिले नबोल्ने।
हो, केही हुँदैन। बच्चाको मुख हेर्नु
पसल कहाँ छ बहिनी?
हेर सुन,
यदि गाईले दुध दिइरहेको छ भने त्यसलाई घाँस दिन मना गर्छ के अरे साहुले?
गर्दैन,
गर्दैन नि।
ए त दुध दिने भइराखिस् होइन त,
हामी कहाँ
यो कुरा एकदम ख्याल राख।
अनि यहाँ सुन है, र
ख्याल राख।
झापाबाट आउनुभएको
रक्सी खाएर आएर एकदम ल्याङ ल्याङ नगर्नु हो।
भाइ, तर म चौले खानुपर्छ हौ, अब
मैले
खानु बेलुका खाने,
होटलबाट पाइहाल्यो
खानु खाने चिजै हो, खानु
दादा मैले के भनेको छु, उसले के भनेको थियो, आऊ
यो नखाने चिज कुरो होइन है।
होइन, एकदम हो।
तिमी कुरा गर अनि कहाँ लाने हो कहाँ
ल एकछिन पहिले म बोल्नु अनि बोल न।
ल बोल न, तपाईँको दाइ हो नि त, तपाईँको दाइले रेस्पेक्ट गर्नु, तपाईँले एक दुई झापड हान्दा पनि दाइको कुरा सहनुपर्छ,
अनि यहाँ सुन, खाने है है खाने,
दाइ मैले रेस्पेक्ट गर्छु, पहिला पनि
गाईले पिठो
यहाँ सुन्नु, खाने खाँदा पनि सुत्ने बेलुका
गरेकै हो, अहिले पनि गर्छु।
गाईले नि हान्नु
छोराछोरी बुढीलाई
खाएपछि चुप लाग्नु।
पाइयो त पाइयो,
ल्याङ ल्याङ गर्ने होइन त्यो।
के गर्नु,
पाइयो
हो खाने म पनि खान्छु नि,
काटेर चाखेर
जे भए पनि कुटाइ
किन खाँदिनँ होइन।
मान्छेको जिउ गलेको हुन्छ कतिको,
सङ्गत गरेपछि नै
अब
खान्छु नि, तर त्यस्तो
चिनिने हो।
पनि
यस्तो बालख बाउ चिन्दैन, झपराँदैन,
बुढीहरू आएर रात दिन टर्चर गर्ने, ए त त्यस्तो अरे फला यस्तो अरे यसो भन्दैन बुढाबुढी।
त कहाँ गएको, त विदेशमा घुमाइदियो
हामीले मिल्नुपर्छ।
त्यो केहीको कुरा नगर्नु।
भने
अब तिम्रो नयाँ संसार बनाएर जाऊ गरेर खाऊ।
एकचोटिलाई दुवैजनाले एकअर्कालाई माफी मागेर यो सम्बन्ध मिल्नुपर्छ।
ए माफ त हजारचोटि दिएको मैले,
मलाई त लाग्छ यिनीहरू नि, यिनीहरू अर्को बुढी, उसले अर्को बुढी ल्याएर कुनै उसको जिन्दगी जाँदैन
अब हिजोसम्म व्यक्तिगत कोठा बन्दभित्र माफ कसरी माग्नु, मिडियामा माग्नु, दुवैजना एकअर्कालाई
कति
पनि,
समेट्नु नि हुन्छ।
मैले उसको दाजु भाउजूको अगाडि पनि मैले कतिखेर मैले स्वीकारेको छु, कति गल्ती भेटेको छु मैले,
तपाईँ पनि अर्कोसँग जाँदैन, कहिले जिन्दगी त जाँदैन। यही दोस्रो झगडा अर्को हुन्छ, बरु यही झगडामा तपाईँले समावेश गरेर बच्चाको अनुहार हेरेर मिल्नुभयो भने तपाईँको ठुलो चाहिँ के हुन्छ भने तपाईँको
किन आइमे भनेको सहनशीलताको मूर्ति हो होइन, एकचोटिलाई सम्झौता गर्नु,
हजारचोटि गरेको छु मैले, यो आज मात्रै हो र
फाइदा हुन्छ।
मिल्दै राम्रो, मिल्दा राम्रो,
तपाईँ घमण्ड हुनुहुँदछ एक, उहाँ धेरै बोल्नु
मिल्दा राम्रो हो नि।
किनभने
हुँदछ,
म घमण्ड
छोराको भविष्य बिग्रियोस्।
हजारचोटि।
छैन।
किन छैन तपाईँ घमण्ड हो?
आइमे हो, सहनशीलता हुनै पर्छ, के गर्नु।
बुढीले नराम्रो नराम्रो शब्द गऱ्यो भने रिस उठ्दैन बुढालाई?
अनि ए बाबा, रिस
प्रमाण भेटेपछि गरिँदैन।
कस्तो प्रमाण भेट्यौ रे तिमीले?
उठ्दा अनि रिस उठ्दाखेरि
अझै पनि तँलाई लाज हुन्न,
ऊ कस्तो छ बोली?
अनि कुटाकुट,
मैले तिमी
ल है
अझै पनि
भनेछ, तिमी
छोड्दे,
रिस उठ्दाखेरि कुटाकुट परिहाल्ने,
त भनेछ।
बहिनी
रिस उठ्दै भन्नेमा झगडा परिहाल्ने,
ल त्यो त छोड्दे।
अझै पनि
तिमीले मैले तिमी भनिरहेको छु,
ल
अझै पनि
तिमीले त भनिरहेछ।
त्यो भयो। अब त नाङ्गेसँगै सक्यो,
नाङ्गो नाङ्गो फोटोहरू दुनियाँ
त्यो
अब
भेट्दाखेरि पनि
सक्यो त भनेको अघि त सक्यो त्यो कुरा त, त्यो
नाङ्गेसँगै सक्यो है,
लाज हुन्न।
अघि सक्यो भन्दैछु, सक्यो त्यो कुरा, त्यो छ।
त चुप्ला बस भयो। नाङ्गेसँगै कुरा छोड्दे, जोनु भइहाल्यो, सक्यो कुरो।
अनि तिमी त मिलेरै बस्ने होइन त, अब मिलेर
मिलेर
मिलेर बसेर यो
बस्नु
बसेर के गर्नु?
गर,
यहाँबाट यहाँ यहाँ आउनु, यहाँ
कागज गर्नु पर्यो नि त।
गरौँ न त,
के
पुरानो कुरालाई कोट्याउँदै
अहिले नै
कोटाउने यो
होइन
प्रेसर
गरेर नगर
उसको
बढाउँदै
तिमीलाई दिएछु दिएछु सकियो,
जे समझ हुन्छ म त्यही गर्छु,
हो नि।
अब आजदेखि सुरु गर्नु राम्रो।
ऊ जे समझमा आएको म त्यही गर्ने हो।
हो।
भाइले जहाँ लगेर राख्छु भने बुझी
उसले मिलाएर राख्नु
मुख बन्द
गएर
सक्छ भने म
गर्नु, केही नकमाउनु, भात खान
बस्नुपर्छ।
मिलाएर म राख्दिनँ भन्नु भने म ठिकै छ।
पाइएन भने थालले हान्नु, कराईले हान्नु, चुप लाएर बस्नु,
के हो सुन्यो भयो?
उसले के गर्ने, सिकार्ने कि नसिकार्ने अरे त?
नस्वीकारेर हुन्छ?
उसले सिकार्दिनँ भनिरहेको
उहाँको मर्जी हो, मेरो श्रीमतीको मर्जी हो भन्नु।
त्यसरी हुन्छ?
यो चाहिँदाको भाँडो नचाहिँदाको ठाडो गरेर हुन्छ? चाहिँदाखेरि राम्रो बोल्न पर्यो नि। अस्तिको दिनमा रन्डीको छोरा, भालुको छोरा, मासले जहाँ भेट्यो त्यहीँ काट्छु, कस्तो हालत गर्छु
लिएर अहिले त्यत्रो भनेको होइन मैले।
अब अघि मैले
भने
भनेको
भनेको त्यस्तो कुरा नगर्नु भन्दैछु है मैले।
अघिसम्मको कुरा सकियो।
हुँदैन।
भनेको छैन के,
मेरो
Divorce divorce
मसँगै
दिदी
divorce divorce.
बसिरहन्छ।
ल भइहाल्यो।
ल डिभोर्स गरे भइगयो।
ल यो भयो ल ल ल
ल एकछिन उहाँले यता घुमाउनु,
त्यति दिनुपर्छ।
अब यो
तपाईँ यता आउनु न,
ल
उसले जति माग्छ
ल अब
डिभोर्स गरी सक्यो।
त्यति
यता आउनु,
लामो चढी कुरा नगरौँ
दिनुपर्छ।
यता यता छोडिदिनु।
होइन।
दिवस भनेर हुन्छ त्यतिकै सजिलो।
लु भइहाल्यो, अब यहाँ छोड्नु। मैले अब आएर त्यत्रो उहाँ भन्दै होइन, उसले मानेन।
फोनमा कन्ट्याक्ट गर्दाखेरि म खोइ त्यो
त्यसरी बोलेकै छैन
अब यो अनुसार बेस
भयो भयो,
मसँग
है।
ल डिभोर्स दियोस् है।
ल
ल यसो गर,
जुवाइले नै दिन्छु भनेको अस्तिदेखि नै
ल
डिभोर्स गऱ्यो भने तपाईँ अब पर जानु हुन्न, अब भोलि अदालतमा भेट्नु। कहाँ कहाँ छ, कहाँ छ?
अदालत लमजुङमा छ,
लम्जो होइन, जहीँ पनि हुन्छ,
ए चन्द्रगढी जाँदा भइहाल्यो।
जहीँ पनि हुन्छ, हुन्छ त्यही पनि हुन्छ।
चन्द्रगढी मलाई गाह्रो हुन्छ त, म आज
इनरबाट हुँदैन र?
किन गाह्रो हुन्छ?
किन गाह्रो हुन्छ?
इनरबाट हुँदैन र?
आउँदैन,
यिनीहरूबाट पनि हुन्छ,
हुन्छ हुन्छ, इनरबाट गरिदिउँ।
मार्नु हुँदैन।
न माइतीको छेउ न बुढाको घरको छेउ, बिच पोइन्ट इटरी हो, इटरीबाट गरौँ, गुड हुन्छ।
हुन्छ हुन्छ ल
इटरीबाट गर्दा पनि हुन्छ।
हामी सबैजनाको नेतृत्वमै गरौँ न त, भइहाल्यो त।
ल
तपाईँको के छ, बिहा दर्ता त छैन, त्यो ऊ छ बच्चाको जन्मदर्ता छ, त्यो भएपछि हुन्छ।
भइगयो त छैन, मेरो बाबुको जन्मदाता
नानीको जमानत छ।
तिम्रो नागरिकता ल्याएको छ छैन?
तिम्रो बिहा दर्ता छैन।
छैन। मैले त केही पनि अहिले के कुरा हुन्छ उता जिल्लामा गएर उता
झिकाउनु उसबाट
झिकाउँदा भइगयो त नि होइन।
राम्रोसँग दिने भन्ने कुरा भएर म आएको। अहिले उसले अहिले के भन्छ, अहिले यता गरेर अहिले मैले कुनै तयारीमै आएको छैन, केही ल्याएको छैन, कसरी
कि समयमा समय लिनु नि त।
अनि के गर्नुको लागि आएको चाहिँ यहाँ चाहिँ?
समय त चाहियो नि मलाई। उसले चाहिँ अहिले आएर कुरा गर अनि के के गर्ने हो, पछि गएर डिभोर्स गर्ने हो कि के गर्ने हो भनेर भन्दा
20।
भनेपछि ऊ पनि केही नल्याई आएको कारण चाहिँ बा